नमस्कार, म आचार्य प्रकाश। यहाँलाई आज म आध्यात्मिक बन्नको लागि चाहिने 10 आधारहरू लिएर आएको छु, जसमा 5वटा सी र 5वटा एनटिसी 10 आधारहरू छन्। के हो त 5वटा सी र 5वटा एनटिसी जसले तपाईँको जीवनलाई बदल्नेछ र तपाईँलाई आध्यात्मिक बनाउनेछ? पहिला म एनटिसीको बारेमा कुरा गर्न चाहन्छु। 5वटा NTC: no competition, no comparison, no copy, no complain, no criticize. फेरि सुन्नुहोस्, no competition, no comparison, no copy, no complain and no criticize. हामीले हाम्रो जीवन, सम्पूर्ण जीवन कसैसँग प्रतिस्पर्धा गर्ने होडमा बितायौँ। तपाईँ कहिल्यै पनि यस दुनियाँमा कसैलाई जित्न सक्नुहुन्न, कसैलाई जित्न सक्नुहुन्न, किनकि यो जित हारको जुन मानसिकता छ त्यो एकदमै गलत छ। तपाईँलाई विश्वकै धनाढ्यको सूचीमा राखियो, के तपाईँको त्यो जित हो? त्यसले कसैलाई केही फरक पार्नेवाला नै छैन। त्यो तपाईँको जित पनि होइन, त्यो तपाईँको हार पनि होइन, एउटा जीवनको प्रक्रिया मात्रै हो। हामीले जीवनलाई एउटा खेलको रूपमा, प्रतिस्पर्धाको रूपमा सधैँ हामी कम्पिटेट गरिराखेका हुन्छौँ। जीवन हार जितको खेल होइन, यो जिउनको लागि हो। सबैभन्दा पहिला तपाईँलाई सम्पूर्ण प्रतिस्पर्धाबाट, कम्पिटिसनबाट अलग्याउनुहोस् र आफू भएर जिउनुहोस्। 2 नम्बर, नो कम्पेरिजन। हामी कसैले कसैसँग कम्पेयर गर्न सक्दैनौँ। हाम्रो अस्तित्व आफैमा अत्यन्तै युनिक छ। कोही कसैसँग कसैको फन्डामेन्टल एक्जिस्टेन्स म्याच हुन सक्दैन। हामीले एक आपसमा कम्पेयर गर्नु भनेको ठुलो गल्ती हो। हामी सूर्य र चन्द्रको सौन्दर्यतालाई कम्पेयर गर्न सक्दैनौँ। आफ्नै किसिमको एउटा सौन्दर्यता छ। पहाड र हिमालको सौन्दर्यतालाई हामी कम्पेयर गर्न सक्दैनौँ। आफ्नै किसिमको सौन्दर्यता छ। नदी र समुद्रको सौन्दर्यतालाई हामी कम्पेयर गर्न सक्दैनौँ। त्यस्तै गरी तपाईँ आफूले कसैलाई पनि अरूसँग नदाज्नुहोस्, किनकि यस संसारमा तपाईँ जस्तो युनिक मान्छे कोही पनि छैन। जब तपाईँ कम्प्यारिजन गर्न छोड्नुहुन्छ, आफूमा रम्न थाल्नुहुन्छ। कम्प्यारिजन एउटा यस्तो नराम्रो क्रियाकलाप हो जसले हजुरको हरेक प्राप्तिलाई दुःखमा परिणत गरिदिन्छ, किनकि तपाईँको प्राप्तिलाई कसैसँग दाँजेर हेर्नुहुन्छ। तपाईँभन्दा तलको मान्छेसँग दाँज्नुहोला, तपाईँमा एउटा अहङ्कार उत्पन्न हुन थाल्छ।
तपाईँभन्दा माथिल्लो मान्छेसँग दाज्नुहोला, तपाईँमा एउटा वितृष्णा उत्पन्न हुन थाल्छ। न तपाईँभन्दा कम हुने मान्छेसँग दाँजेर तपाईँ सन्तुष्ट बन्न सक्नुहुन्छ, न माथिको मान्छेसँग। तपाईँ स्वयं हुनुमा मजा छ, आनन्द छ। तेस्रो पोइन्ट हो नो कम्प्लेन। हामी यो भएन, त्यो भएन, एजुकेसन भएन, इन्भाइरोमेन्ट भएन, फ्यामिली भएन, बिजनेस भएन, यो भएन, त्यो भएन, सधैँ हामी कम्प्लेन गरिरहन्छौँ। Stop complaining, start to live your life. जब तपाईँ जीवन्त हुनुहुन्छ, जिउनुहुन्छ, हरेक कुरालाई सहर्ष स्वीकार गर्नुहुन्छ, जीवनको सौन्दर्यता त्यहाँ लुकेको छ। Stop complaining, start to live. Number 5, no criticism. Don't criticize anyone. कोही पनि पूर्ण छैन, तपाईँ स्वयं पनि पूर्ण हुनुहुन्न। त्यसैले कसैको पनि आलोचना नगरौँ, किनकि जति आलोचना गर्नुहुन्छ त्यति नै आफू दुखी बन्नुहुन्छ। अरूको निन्दाबाट मुक्त हौँ। निन्दा कहिल्यै पनि तपाईँलाई आनन्दित बनाउने छैन। निन्दाले तपाईँको निद्रा हराम गर्नेछ, तपाईँको चैन हराम गर्नेछ। त्यसैले निन्दाबाट बचौँ। यो पाँचवटा NTC, no competition, no comparison, no copy, no complain, no criticism, यसले तपाईँलाई योगी बनाउनेछ, आध्यात्मिक बनाउनेछ। अब पाँचवटा C, contemplation, connection, compassion, calmness and clarity. हेर्नुहोस् है, यो पाँचवटा सीले तपाईँलाई भरपुर आनन्द दिनेछ। पहिलो हो कन्टेम्प्लेसन। जबसम्म एकाग्र क्षमता हामी ग्रहण गर्न सक्दैनौँ, हामी हजार चिज ग्रहण गरेर पनि दुखी हुन्छौँ। कुनै कुरामा निरन्तर एकाग्र हुने अभ्यास गरौँ, त्यसलाई हामी धारणाको अभ्यास गर्छौँ भन्छौँ। त्यसलाई हामी धारणाको अभ्यास भन्छौँ। जस्तो सासमा नियमित मनलाई एकाग्र गर्ने अभ्यास, कुनै शरीरको चक्रमा मनलाई एकाग्र गर्ने अभ्यास, शरीरको सेन्सेसनमा एकाग्र गर्ने अभ्यास, अथवा दिव्य प्रकाशमा एकाग्र गर्ने अभ्यास, अथवा शून्यतामा एकाग्र गर्ने अभ्यास, चाहे जेसुकै रोज्नुहोस्, एउटा हरेक दिन केही समय एकाग्र गर्ने अभ्यास गर्नुहोस्। Contemplation is most important quality for your peace, for your spirituality, for your calmness, for your realization. एकाग्रता बिना न शान्ति सम्भव छ, न प्राप्ति सम्भव छ, न कुनै रियलाइजेसन सम्भव छ। Contemplation is most important for spiritual life. दोस्रो हो कनेक्सन, मन र शरीर बीचको कनेक्सन। मन र शरीरलाई कनेक्सन गर्ने भनेको हाम्रो सेन्सेस, ज्ञानेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, हरेक कामलाई यो पाँचवटै सेन्स अर्ग्यानहरू प्रयोग गरेर गर्नाले के हुन्छ? मन र शरीर बीचको योग हुन्छ।
कनेक्सन हुन्छ। यसले तपाईँलाई जीवन्त बनाउँछ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ। वर्तमान क्षणमा जिउने अभ्यास मिल्छ। त्यसैले कनेक्सन, यो मन र शरीरबीचको कनेक्सनको लागि हरेक काम प्रत्येक पाँचवटै सेन्स अर्ग्यान प्रयोग गरेर गर्ने, यसले तपाईँलाई आध्यात्मिक जीवन दिनेछ। अर्को हो कम्प्यासन। मान्छेहरू प्रेमको अभावमा मरिरहेका छन्, सुसाइड गरेका छन्। हरेकलाई प्रेमको आवश्यकता छ, करुणाको आवश्यकता छ। भेरी कम्प्यासनेट हुनुहोस्, प्रेमपूर्ण रहनुहोस्, करुणामय रहनुहोस्, हरेकलाई माया गर्नुहोस्। चौथो हो कामनेस। नहडबडाउनुहोस्, नआत्तिनुहोस्, हरेक कुरा शान्त भएर गर्नुहोस्। हरेक कुरा, चाहे जस्तोसुकै परिस्थिति आओस्। पाँचौँ हो क्लियरिटी। तपाईँको जीवनमा तपाईँ के खोज्दै हुनुहुन्छ, तपाईँको हरेक पल हरेक क्षण के को लागि भाग्दै हुनुहुन्छ? Be clear, be sure. यदि तपाईँले यो पाँचवटा सीलाई कन्टेम्प्लेसन, कनेक्सन, कम्प्यासन, कामनेस र क्लियरिटी यसलाई फलो गर्नुभयो भने तपाईँको आध्यात्मिक जीवन सुरु हुन्छ। तपाईँको आध्यात्मिक जीवनको पूर्वाधार पुरा गर्नुहुन्छ। यसलाई तपाईँले दैनिक जीवनमा पालना गर्नुहोला। आनन्दित बन्नुहोस्, चाहे जस्तोसुकै क्षण आओस्, चाहे जस्तोसुकै प्रतिकूल अवस्था आओस्, परिस्थितिमा आफ्नो मनस्थितिलाई नडगमगाउनुहोस्। यहाँहरूको दिन शुभ रहोस्, समग्र जीवन आध्यात्मिक रहोस्। नेपाल योगा होमसँग जोडिनुहोस्, चाहे युट्युबको माध्यमबाट होस्, चाहे प्रत्यक्ष आश्रममा आएर होस्। यहाँहरूलाई धेरै स्वागत छ। नमस्कार।